विवाह गर्नको लागि तुलसीको मोटको चाहिँ सामुन्नेमा एउटा काठको पिरा अथवा त्यहाँनेरि चाहिँ एउटा पहेँलो कपडा ओछ्याएर रातो कपडा ओछ्याएर एउटा वेदी चौकी जस्तो बनाएर राख्ने, त्यहाँ दियो कलश गणेशको स्थापना गर्ने, तिल जौ कुश पानी कर्मपात्र तयारी गर्ने, तिलानी पानी अनि फल फूल धूप दीप नैवेद्य पञ्चामृत यी सबै सामग्रीहरू तुलसीलाई पूजा गर्न तिल, नारायणलाई पूजा गर्न तिल, किनभने यस दिन अक्षता प्रयोग गरिँदैन एकादशी भएको कारणले। अब तिलको अक्षता चढाइन्छ। तिल जौ धूप दीप नैवेद्य सबै कुराहरू त्यहाँ तयारी गरिसके पछाडि दुईटा माला पनि बनाउने, एउटा भगवती तुलसीलाई एउटा नारायणलाई। त्यस पछाडि पहेँलो कपडा, सोह्र श्रृङ्गार पूजाका तुलसी महारानीलाई चढाउने अथवा केही नभए पनि एउटा सल अथवा साडी जे भए पनि तुलसी महारानीलाई हामीले बेहुली चाहिँ कन्यावत रूपमा मानेर सेवा गरेको हुनाले विवाह गरेर दिनको लागि जे जस्तो सामग्रीहरू जुट्छ र भगवान विष्णुको लागि जनै सुपारी यो तयारी गर्ने। र शालग्रामका मूर्ति छन् अथवा शालग्रामको विग्रह छैन भने विष्णुको मूर्ति, विष्णुको फोटो, कृष्णको मूर्ति, कृष्णका फोटा जे छन् भने त्यो जुन हामीले वेदी बनाएका छौँ दियो कलश गणेश राखेको ठाउँमा त्यहाँ ल्याएर विराजित गराउने अनि दियो बालिदिने, दियो बालेर दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेश भगवानको पूजा गर्ने। अब दियो कलश गणेशको पूजा गरिसके पछाडि भगवान नारायणको, विष्णुको मूर्ति, लड्डु गोपाल कृष्णको मूर्ति विग्रह त्यही जुन चौकी वेदी छ पहेँलो कपडा रातो कपडामाथि भगवानको त्यो विग्रहलाई राख्ने। त्यस पछाडि हामीले बिहान स्नान गरायौँ पूजा कोठामा भने फेरि स्नान गराउनु परेन, भगवान तयारी हुनुहुन्छ चाहिँ बेहुलो बन्नको लागि, तुलसी बेहुली अगाडि हुनुहुन्छ। सामान्य पूजा गर्ने बाहिर स्थापित गरेपछि भनेको यसो जलले आह्वान गरिदिने, जलको छिर्का दिने अनि पुष्का टुक्रा अथवा फुलहरूको आसन दिने त्यहाँ भगवानलाई। त्यस पछाडि भगवान शालग्रामलाई विष्णुको मूर्ति जे छ त्यहाँ चन्दन लगाइदिने, ओम नमो भगवते वासुदेवाय विष्णवे नमः तुलसी दामोदराभ्याम नमः भनेर चन्दन दिने, धूप दीप नैवेद्य दिने अनि तुलसी महारानीको पनि पूजा गर्ने। अब फेदमा जडमा पूजा गर्ने, आह्वान गरिदिने, जलको छिटकाहरू दिएर आसनम कुचका टुक्रा फुलहरू राखिदिने तुलसीको मूलमा अनि त्यस पछाडि जल दिने, फल फुल धूप दीप नैवेद्य पञ्चामृत जे छन् सबै यी सबै चिजहरू अर्पण गरिसके पछाडि अब दुईवटा जुन मालाहरू रहेका छन् यी मालाहरू लिने र सर्वप्रथम यो माला जुन हुन्छ एउटा माला लिएर तुलसी महारानीलाई छुवाएर विष्णु भगवानको मूर्तिमा, विष्णु शालग्राम भगवानको मूर्ति विग्रहमा लगाइदिने। फेरि जुन अर्को माला छ त्यो शालग्राम भगवानलाई छुवाएर तुलसी महारानीमा लगाइदिने। तुलसीको मठलाई उखुको वृक्ष, उखुका लाकडाहरू जुन छन् पातसहित भएका हाँगा जे मिल्छ त्यो अथवा बाँसका निगालो जे पाइन्छ सेउला सेउलीहरू राखेर सुन्दर मण्डपहरू बनाउने अथवा त्यसलाई चाहिँ वरिपरिबाट छाइदिने, सयपत्रिका मालाहरूले घेरिदिन सकिन्छ। यो पहिलिनी